आजभोलि चाहिँ धेरै पछि भेट भयो आज चाहिँ है छु।
लाउनु त।
अनि यो गाडीले चाहिँ यस्तो हामीलाई केरा दिएछ। So hi guys, welcome back to our YouTube channel Smriti Bhandari. I hope हजुर पनि सन्चो हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइज। अनि आज चाहिँ मैले यता भान्सादेखि नै ब्लग स्टार्ट गरेको छु। अनि यता उता न फुपू चाहिँ यता के गरिराख्नु भएको छ, अनि मम्मी चाहिँ उता केरा खान लाग्नु भएको छ। उहाँ चाहिँ अङ्कल हुनुभयो, धेरै पछि भेट भयो अङ्कलसँग। उहाँ चाहिँ चौथा पुलिस हुनुहुन्थ्यो। आजभोलि चाहिँ धेरै पछि भेट भयो आज चाहिँ है, होइन अङ्कल? हो है।
ओके।
उहाँ अङ्कलको कति धेरै पछि भेट भयो। उहाँ चाहिँ पहिला हल्दार हुनुहुन्थ्यो।
मासु देखाउँदिने।
अनि हाम्रो मासु अहिले म देखाउँदैछु। हो अङ्कल।
ऊ देखाउ क्या?
हजुर।
खसीको मासु।
म देखाउँछु अहिले बिस्तारै। मम्मी चाहिँ केरा गम कि गम दिइराख्नु भएको छ, अनि उता फुपूले काम गरिराख्नु भएको छ। अनि खाना त उता त्यो कुकर पाकेको छैन, अनि उताको त्यो
मासु त्यो त मासु उ त्यो हुन्छ, कुकुरो हुन्छ भन्ने।
मासु यत्रो पाके। अनि अब चाख्रो मैले उयो देखाले देखाले गाइज होइन। हाम्रो चाहिँ यो अस्ति मम्मीले चाहिँ यो हेर्नु न, यति सानो चल्लाहरू किने, ठुलो हुन्छ होला त। हेर्नु न, यति सानो कुकुर चल्लाहरू छन्, कतिवटा छन् यसो गर्नु है, पक्नुहोस्, यसो गनेर कमेन्ट गर्नु होला। ल हेर्नु, ल गर्नु त कतिवटा छन्। यो सानो चल्ला छन्, भोलि ठुलो भएपछि देखाउँछ है कतिवटा हुन्छन्। यो आमा यस्तो नगरिदिउँ होला। अनि हिजो हाम्रो भर्खर हिजो खसी काट्या हो। शिव शिव अङ्कल।
शिव शिव शिव।
हेर्नुहोस्, हिजो भर्खर हिजो काट्या हो क्या यो चाहिँ मम्मीले। खोल्नै सक्दैन त। हेर्नुहोस्, मम्मीले यस्तो दामी पकाउनु भएको छ, खाउँ खाउँ जस्तो छ है, खाउँ खाउँ जस्तो छ। हजुरले खानु होला होला। यो चाहिँ हिजो बेलुका खसी काटेको थियौँ होइन हामीहरूले चाहिँ। उता बस आइसक्यो खाना खाने। यता हाम्रो घरमा खाना पाकिसक्यो। आज चाहिँ मैले कस्तो क्लिन गरेको छु यता। मम्मी फेरि त बिगारिहाल्नुहुन्छ क्या, बिगारिहाल्नुहुन्छ। हेर्नु न, मैले यस्तो सफा गरेको छु आज चाहिँ। हेर्नुहोस् मासु भर्खर हिजो काटेँ। अस्ति हिजोको भ्लगमा कोही मासु नै थिएन, हिजो बेलुका काटेको हो। हेर्नुहोस् यो चाहिँ टक्क पारेर अब मान्छे आछन्, खानासाना खुवाउनु पर्ने हुन्छ गाइज। अब अर्कोचोटि म भ्लग हिन्दीबाट बनाउँछु, अर्को दिन म हिन्दीबाट भ्लग स्टार्ट गर्नेछु। हाम्रो घरमा यसरी बसेर यताउता बसेर चाहिँ खान पाइन्छ होइन। उता हेर्नुहोस्, उता मम्मीले यता यसरी हालिराख्नु भएको छ। खाना विशेष पाइन्छ है, आउनु होला टक्क पारेर।
एकदम मिठो मिठो भुटको साथमा।
मिठो मिठो।
घाम पारेर।
लोकल च्याङ्राको।
कस्तो लाग्यो खाना?
लोकल च्याङ्राको मासु।
एकदम ठिक छ।
अब यो अर्ग्यानिक ब्रान्डेड छोडेर घरेलु त्यो के अरे, के भन्छ, तरबार कुदाको यहाँ अर्ग्यानिकै पाउँछ।
सब अर्ग्यानिक हो।
प्योर जौको।
लोकल चामल।
अनि मार्सी धानको चामल यो।
अङ्कलले खाइराख्नु भएको छ होइन?
एक थाल खाने भनेको मिठो भएर दुई थाल खायो।
दुई थाल बजाइदिनु भयो अङ्कलले, घाटा लाग्नु भयो हाम्रो।
त्यो छ।
ल मिठो छ है, आउनु होला सबैजना। अनि उता पनि बस्नको लागि टेबल छ।
भात खाएपछि 3 रुपियाँ माग्दछन्, तिनलाई दिनु, गाडी चढाएपछि यिनलाई दिनु।
लाउनु त।
हो, उता हो।
मिठो रहेछ, लोकल चामल भात खाइयो
बार्सीको चामल मम्मी।
मार्सी चामलको भात, लोकल च्याङ्राको मासु।
प्रचण्डले खाने धानको चामल हो, थाहा छ?
हो।
अनि यो गाडीले चाहिँ यस्तो हामीलाई केरा दिएछ खानु भनेर चाहिँ। अनि उहाँ चाहिँ गइसक्नुभयो, गाडी चाहिँ खाना खाएर गइसक्यो। अनि भित्र मिस्त्रीहरूले खाना खाइरहेछन्। यता हाम्रो कुकुर हेर्नु ओए।
ल आइज।
ओ भोटे कुकुर, भोटे कुकुर हेर्नु, यत्रो 13वटा दिएछ क्या यतिकै फ्रीमा। भित्र खाना खान लाग्नुभएको छ उहाँ मिस्त्रीहरू। अब हामी पनि एकछिनमा खाना खान्छौँ गाइज। सो गाइज, अहिले चाहिँ हामीले खाना पनि खाएर यता हाम्रो नयाँ घर आउनु लाग्छौँ। उता पुसाइलाई यो दिएर आएको छौँ चुरोट। काम गर्ने मान्छेलाई सिगरेट दिनु पऱ्यो त होइन। अनि फुपू चाहिँ धेरै पछि आउनुभएको छ। फुपू हाई हाई।
फुपू चाहिँ घर आउनुभयो धेरै पछि भन्नाले के 3-4 दिनपछि आउनुभयो यता।
लाज हौ।
लाज त हौ।
लाज मान्दैन, यस्तै गरिदिए घरपट्टि।
यता फुपू र पुसैको ब्याटल भइरहेछ। घरैपट्टि। सो गाइस हेर्नुहोस् त, आज यस्तो पानी पर्न लाग्यो कि यता त। मौसमले नै च्यालेन्ज दिइरहेछ यार हामीहरूलाई। उयो आउँछ उयो आउन्न, काम गर्ने यत्तिकै रोक्यो। यो उताको यो काम गर्नलाई आउनुभएको थियो। उता बस आइरहेछ। बसले हरानै दिदियो यार। यताको काम चाहिँ अब रोकिने भयो हेर्नु न, उता पानी आएर उता यता गर्न लाग्नु भएको थियो, उता काम चाहिँ च्याउ भइरहेछ यार, के गर्नु, काम यता यस्तो रोकिरहेछ। गयो बस, नजाउँ फुपू अहिले। सो गाइस अहिले चाहिँ पानी परिरहेछ हेर्नुहोस् त माथितिर उता काम पानी आइरह अनि काम हल्का हल्का गरिराख्नुपर्छ, नभए त गाह्रो छ त हौ। छिटो फुपू छिटो, कामसाम गर्नुपर्ने छ, एउटा गाडी आउनु लाग्छ। पानी पर्यो पानी पर्यो असिना झऱ्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। आहा हाम्रो गीत हाँसी लाग्यो मलाई त। आया यता हाम्रो घर जाने, इधर उधर हमारा घर है, इधर हमारा घर है। मैं बात के ब्लॉग हिंदी से करूँगा। हिंदी से हाँ आउनु न, म हिन्दीबाट गरिदिन्छु हल्का हल्का टुच्च टाच्च। पानी पर्यो असिना झऱ्यो।
उनै प्लास्टिक
क्या कुनाउँदै हो त तिमी त? नकुनाउ। हाई भन।
हाई।
तिम्रो नाम के हो? हजुरको नाम के हो?
विष्णु भण्डारी हो।
ए अनि छोरीलाई साथ सपोर्ट गरिदिनु होइन?
छोरीलाई साथ
सपोर्ट गरिदिनु होला। Like comment share subscribe subscribe
subscribe
subscribe
subscribe
गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अझै माया देखाउनु होला,
अझै अझै लाइक
धेरै माया गरिदिनु होला। अझै योभन्दा राम्रो भ्लग आउनेछ भन।
राम्रो आउने छ, स्पेसल टप 10।
गाइस फेरि त्यहीले हाल्यो, त्यही हाल्यो कि अर्को हो? ए अर्कोले भेर हालेर चाहिँ माथि लाग्यो कि खै कता गइसक्यो, माथि गइसक्यो। मम्मी र अङ्कल चाहिँ उता रोक्नु भएको छ, बुवा चाहिँ माथि गइसक्यो। फेरि अर्को मौराले भेर हाल्यो गाइस, फेरि माथितिर डगाउनु पर्ने हुन्छ। आज दुईटा दुईटा मौराले भेर हाले। आया फेरि उकालो टक्नु पर्ने भयो। मम्मी खुट्टा दुखी के फेरि भेराले तल आएको। बुवा माथि बाटो छ रहेछ। बुवा माथि त्यही बाटो छ रहेछ।
अघि पुट्टो खानु नाइ। मौरा बुनबारी छ।
फेरि कुन कुन गाडाले हाल्यो भने नै थाहा छैन, दुइटै गाडा सँगै त्यस्तरी आइराख्ने। यता पनि भित्र गएर हो र। हाई मम्मी चिलेको छु। मम्मी हाई गर।
हाई भन मम्मी।
हाई मोरु भाइ।
मौरो भाइ होला अहिले, मौरो भाइ हुने हो बुवा।
आउँदैछ।
अनि भित्र जान्छ।
उहिले कुटोले आउँदैछ।
मम्मी कुटो ल्याउनु जाऊ रे।
कुटो नेति त्यो कहाँ ल्याउँछ अनि?
तरी भर लग्यो।
के गर्नु?
मौरो त माथि गइसकेको छु।
अनि क्या गरेको छ?
बाटो सर्ट थियो बुवा।
माटो मौरो सबै उता आउँछ।
आज बुवाले गर्दा मात्रै नि घर रोकिया छ।
मैले पनि हेरिआउँ तल गएर हेरिआउँछु।
कल काटिन काट चल्ला।
काग ढाकेको छु क्या मैले।
कहाँ गयो?
आइया, यसरी बसिया।
ओल्ला गाडा पनि त्यस्तै छ, पल्ला पनि त्यस्तै छ।
मम्मी यसमै बसिया चिलोलाई फेरि नि चिलो ए।
पल्ला गाडा त मौरीले गरेको त्यसमा ड्याङ्से ड्याङ्से आयो।
दुईटा खाँदै बसिकन हो कि, त्यही भएर नथाहा भएको।
चकडिया।
मौरा पनि लडिँदो रहेछन्।
कुटो लिएर जाऊ बरोबर राख्नु।
नित्य गर अब भन हैन।
होला होला हारौँ भाइ।
साह्रो साह्रो। मम्मी कुटो भइकन अनि कहाँ पर त्यो कुटो चाहियो त। भल राख्नु पर्छ अरे। दे मम्मीको अहिले यस्तो नि यस्तो भइकन मम्मी कुटो भइकन नि यस्तो मिहिनेत गरेर त्यही चौपट गर्दै दियो।
आउँदैन अब।
त्यही बुनबारी खेती ल्याइकन ल्याउनु भएको त।
बाइको कि नापा रानुले बाइको कि?
गएको
छैन के, गएको छैन, चिन्ता नगर। तिमी मजाले आफ्नो खुन्ने काम खुन।
के खानु? पानी हुलिया छ भने कसो भाइ?
हुलिले के?
ज्यादा है गोयल भने अनि
मै गुगाउला।
तल मौरो झलियो थियो, त्यहीले भेराले खोजेँ कि।
म त कहाँको भेराले त्यही उठाउला सोचेको थिएँ।
माथि आएर मौरो झलिँदो थियो।
के हो आलु बेटा?
पछिका मौरो बाइको नि यसले देखिसके।
मम्मी तिमी के हान्ने बेला हेऱ्यौ?
यिनीहरूको चिल्ले कि ढेप्तो हो त।
ढेम्ने हो के
क्या ढेप्ने भने अर्को पर पस्छ।
पल्ला जाँदैछ।
आउँदैछ देऊ पर रिकिकन आयो त मौरो।
बुवा माथि जङ्गलमा गएर छरिराख्नु भएको थियो त। अनि यो आज मौराले के गरिरहेको छ? मम्मी चाहिँ यता कुटो बनिराख्नु भएको छ। ल गरौँ गरौँ। गाडा राख्ने भएको त स्पेसल।
कति गर्ने त?
हल्का उँभो खुन्दिनौ।
नि हेर आउँदैन।
म ताति डाँडो भएछ त। यही कामको बिहा थिएन तल तल कुटो ल्याइज भन्दा नि ठिक्कै मुन बद्दो थियो मम्मी। ऊ हाम्रो बुलबुले कस्तो हरियाली भइसकेको छ आजभोलि चाहिँ।
मौरो आउँदैछ। बसिएकन उठाला गएर।
हो त्यही त भयो त बहिनी।
बुवा माथि जानुभएको छ।
बस्यो कि
यता सार्नुभयो फेरि दुइटै सँगै भएर केही थाहा भएन अरे के।
पछाडि।
त्यो पछाडिको त ल्याएको अगाडिको।
माथिमा हेर त्यो उडेर। हो त्यो माथिमा त्यो उडेर ल्याऊ अनि त्यो मुनि। त्यही पनि लैजा। त्यो नानो छोटो थियो त तानिकन।
दाइ लाखा त्यही दिउँ है।
हो त्यही त्यही।
ए कस्तो राम्रो त्यसो।
घाँडो छत्तिएला।
जा रे।
दुःख यता भयो।
होइन।
मम्मी जाउँ हामी तल।
त्यो जार त्यो हो त्यो उठे हाच्छन्।
क्या तिमी मात्रै हात्ती जानु पर्दैन, मन पर्दैन। देवीलाई लङ्कल आयो। कति धेरै आउँदा त झन् अहिले बाहिर।
ए म के त
त्यो मौराले ढेपेपछि अर्को घाँडो पस्दा थाहा नै मम्मी।
दे खबर रन्ती केही पुन्न।
साँच्चीको भएको छ सबैजना।
रानो नै छ।
के कुरा आउँछ सिधै हौ। उतो पनि गएन, त्यही खासियो ताइ।
अँ माथितिर गयो गयो गयो।
मगर नै।
लाडु लाडु एका फुइका भयो यता। लाडु लाडु फुइका भयो। त्यो घाडा चाहिँ यता पसिसक्यो अरे अहिले चाहिँ। आज चाहिँ मिलेर चाहिँ बस्छन्, भोलि फाटिहाल्छन् यिनीहरू चाहिँ, फेरि फेरि भोलि भेटाल्छ अरे। म चाहिँ अब घरतिर लाग्छु गाइज। अहिले साँच्चीकै त्यतै रानो छ कि भनेर हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ। छैन, यता मिसिसक्यो सँगै। मम्मी यता आइगयो क्या, सँगै होइगयो अरे। सो गाइज, भ्लग चाहिँ म यतै इन्ड गर्छु। अनि हिजोको भ्लग पनि यसमै जोडेछु, हेरिदिनु होला। हिजोको भिडियो चाहिँ धेरै लङ भइसकेको थियो, त्यही भएर चाहिँ यसमै जोडेँ। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नछोड्नुहोस् निकीलाई है। Bye guys.